नमस्ते अनि हार्दिक स्वागत गर्न चाहन्छु। यो दृश्य हामी तपाईँलाई टियु क्रिकेट ग्राउन्डबाट देखाइराखेका छौँ। यहाँ चाहिँ के कस्तो कामहरू भइराखेको छ, फ्लड लाइटको निर्माण कार्य के भइराखेको छ र प्याराफिटको निर्माण कार्य के कस्तो भइराखेको छ भनेर हामी प्रत्यक्ष रूपमा जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म हेर्दै राख्नुहोला। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ रङ्गीचङ्गी कुर्सीले सजिएको छ, एकदम मनोरम दृश्य देखिएको छ। यो भिआइपी ब्लकको दृश्य तपाईँले देख्न सक्नुहुन्छ। केही मात्रामा यहाँ कुर्सीको काम बाँकी रहेको छ। जति पनि यो खाली भाग देख्न सक्नुहुन्छ, यहाँ चाहिँ निलो कलरको कुर्सी राख्न बाँकी रहेको छ भने अहिले तपाईँले देखिराख्नु भएको यो रेलिङको फिनिसिङको कामहरू भइरहेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदम मनोरम दृश्य देखिएको छ र तल तपाईँले देख्न सक्नुहुन्छ खेलाडीहरू यो प्र्याक्टिस गरिराख्नु भएको यो दृश्य पनि तपाईँलाई देखाइराखेको छु। हाम्रा खेलाडी साथीहरू दह्रो रूपमा प्र्याक्टिस गरिराख्नु भएको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। प्रतीश जीसी लगायत धेरै साथीहरू एकदमै प्र्याक्टिस गरिराख्नु भएको छ, बिहानदेखि प्र्याक्टिस गरिराख्नु भएको छ भने यतापट्टि देखिराख्नु भएको यो दौडिराख्नु भएको छ। खेलाडीहरू एकदमै मेहनत गरिराख्नु भएको छ। एनपिएल सुरुवात हुँदैछ, हामी देख्न सक्छौँ। बिहानैदेखि यहाँ प्र्याक्टिस गर्नको लागि तीव्र रूपमा जुटिराख्नु भएको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ भने यतापट्टि देख्न सक्नुहुन्छ प्रतीश जीसी लगायत धेरै साथीहरू एकदमै तीव्र रूपमा प्र्याक्टिस गरिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो ए ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ, जसमा सरसफाइको कामहरू भइराखेको छ भने यतापट्टि तपाईँले छेउमा देखिराख्नु भएको छ रेलिङको कामहरू, जुन रेलिङको फिनिसिङको कामहरू भइराखेको छ। र तपाईँलाई देखाउँदैछु यो बी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। पछाडि फ्लडलाइटको पोल लडिरहेको अवस्था छ भने केही मात्रामा यहाँ कुर्सी जडान भएको छ यो बी ब्लकको माथिल्लो भागमा भने यहाँ चाहिँ अब केही दिन कुर्सी जडान हुने छैन। यो ए र बी ब्लकमा चाहिँ आइतबार सोमबारसम्म यहाँ कुर्सी जडान हुने छैन। कुर्सीको केही सामानहरू सकिएको कारणले 2-3 दिन काम चाहिँ यहाँ रोकिएको छ भने तपाईँलाई यतापट्टि देखाउँदैछु यो सी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। लगभग कुर्सीको काम सकिसकेको अवस्था छ भने यहाँ अब केही मात्रामा यहाँ रेलिङको कामहरू बाँकी रहेको छ। समग्रमा यो सी ब्लकदेखि एफ ब्लकसम्म कुर्सीको काम सकिसकेको जानकारी गराउँदैछु। तपाईँलाई यो जानकारी पनि गराउँछु। यो सी ब्लक यो देखिराख्नु भएको यो सी ब्लकबाट सर यो एफ ब्लकसम्म यो देखिराख्नु भएको छ। यहाँ चाहिँ लगभग कुर्सीको काम सकिसकेको अवस्था छ र एकदम मनोरम दृश्य देख्न सकिन्छ भने धेरै साथीहरूले चाहिँ निलो कुर्सी निलो कुर्सी भनेर भनिराख्नु भएको थियो, तर पर्याप्त मात्रामा हामी निलो कुर्सी देख्न सक्दैनौँ। पहेँलो कुर्सी धेरै राखिएको छ भने त्यसपछि कफी कलरको कुर्सी राखिएको छ। समग्रमा यहाँको निर्माण कार्य लगभग अन्तिम चरणमा पुगिसकेको छ। प्याराफिटको निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ। यो देखिराख्नु भएको यो 60,000 स्क्वायर फिटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। केही मात्रामा कुर्सी जडान हुन बाँकी रहेको छ भने लगभग यहाँ चाहिँ कुर्सीको जडान सकिसकेको छ भने ए र बी ब्लकमा बाँकी रहेको छ। समग्रमा यहाँ प्याराफिटको निर्माण कार्यको कुरा गर्नुपर्दा एकदमै तीव्र गतिमा काम भएको छ र लगभग अन्तिम चरणमा पुगिसकेको छ। र अहिले हामी यहाँ चाहिँ विशेष गरी यो फर्माहरू यो ग्राउन्डबाट बाहिर निकाल्ने कामहरू भइराखेको हामी देख्न सक्छौँ र तपाईँले देखिराख्नु भएको छ। अहिले फर्माहरू सरसफाइको कामहरू भइरहेको छ, फर्मा ओसार्ने कामहरू भइराखेको छ। तपाईँले देख्न सक्नुहुन्छ निर्माण भइसकेपछि यो फर्मालाई अहिले यो ग्राउन्डबाट बाहिर निकाल्नको लागि तयारी गरिँदैछ। तपाईँले देख्न सक्नुहुन्छ धमाधम यो फर्माहरू निकाल्ने कामहरू भइराखेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ जुन अहिले यो फर्माहरू निकाल्ने कामहरू भइराखेको हामी दृश्य तपाईँहरूलाई देखाइराखेका छौँ। जुन यो भित्र निर्माण भइसकेपछि अब यहाँ लगभग निर्माण कार्य अन्तिम चरणमा पुगिसकेको छ र यो फर्माहरू बाहिर निकाल्ने कामहरू भइरहेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यो सबै अब यो जति पनि यो अगाडिको यो काठहरू देख्नुहुन्छ, फर्माहरू देख्न सक्नुहुन्छ। यो अब यो सम्भवतः आजसम्म यो सबै क्लियर हुने देखिन्छ यहाँको कामको रफ्तार हेर्दाखेरि। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो फ्लडलाइटको पोलको दृश्य देखाइराखेका छौँ। सम्भवतः अब फ्लडलाइटको काम पनि सकभर छिटो होला र अगाडि तपाईँले देखिराख्नु भएको छ डोजरले पनि त्यहाँ माटो सम्याउने कामहरू भइरहेको छ। भट्टाभट यहाँ चाहिँ अब बाँकी रहेको कामहरू, सरसफाइको कामहरू र यो सम्याउने कामहरू भइराखेको हामी देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ फर्मा निकाल्ने कामहरू जुन ग्राउन्डबाट आउट गरिएको छ। यो टियु क्रिकेट ग्राउन्डको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ रङ्गीचङ्गी कुर्सीले सजिएको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तपाईँले देख्न सक्नुहुन्छ यहाँको कलर कम्बिनेसन कुर्चीको जडान उत्तिकै उत्कृष्ट रहेको हामी देख्न सक्छौँ भने धेरै जति हामी यहाँ पहेँलो कलरको कुर्चीहरू देख्न सक्छौँ। र धेरै साथीहरूले चाहिँ यहाँ निलो कुर्ची निलो कुर्ची भनिराख्दाखेरि हामी पर्याप्त मात्रामा निलो कुर्ची देख्न सक्दैनौँ भने तल तपाईँले देखिराख्नु भएको यो तल सुरुमा कफी कलरको कुर्ची राखिएको छ, जसमा ए ब्लकदेखि एफ ब्लकसम्म कफी कलरको कुर्ची राखिएको छ भने त्यसपछि हामी देख्न सक्छौँ पहेँलो कलरको कुर्चीहरू राखिएको छ। त्यसपछि हामी देख्न सक्छौँ ओरेन्ज कलरको कुर्ची राखिएको छ भने त्यसपछि देखिएको छ यो सेतो कलरको कुर्ची देखिएको छ भने यो एउटा ब्लकमा चारवटाका दरले हामी निलो कुर्ची देख्न सक्छौँ भने पर्याप्त मात्रामा हामी निलो कुर्ची देख्न सक्दैनौँ भने तपाईँले तलको साइडमा देखिराख्नु भएको छ। सरसफाइको कामहरू पनि लगभग सकिसकेको छ। दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको यो दृश्य जुन फ्लड लाइटको यो टप मार्क्स पोल पनि आइपुगेको छ, हामी तपाईँलाई देखाइराखेका छौँ, जसमा सेक्सन 1 भनेर लेखिएको छ र यो भित्रपट्टि तपाईँलाई देखाएँ कुनै यस्ता तारहरू ओर्नको लागि यो जुन खुल्ला छ बिचमा तपाईँलाई देखाइराखेको छु। यो साइडबाट देखाउँदाखेरि हामी यहाँ देख्न सक्छौँ यहाँ चाहिँ यो प्वाल रहेको छ। यो चाहिँ टपमा जुन बस्ने यो टप मार्क्स भनेर भनिएको छ भने तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ। यो फ्लड लाइटको यो पोलको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ, जसमा तपाईँले देख्न सक्नुहुन्छ जुन ठुलो छ ठुलो भाग तल बस्नेछ भने जुन सानो भाग छ त्यो चाहिँ माथि माथि हुँदै जानेछ। र यहाँ चाहिँ पाँचवटा पोल देखिराख्नु भएको छ भने यो माथि यो पोल बस्नेछ। योभन्दा अझ पनि अरू सामानहरू आउन बाँकी रहेको छ। र यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ यो फ्लड लाइटको यो बेसको जुन ढलान यो चाहिँ यो रड देखिराख्नु भएको छ। यो चाहिँ जुन यो प्वालहरू देखिराख्नु भएको छ यो चाहिँ यहाँनिर जडान हुनेछ। तपाईँले देखिराख्नु भएको यो फ्लड लाइटको दृश्य हामी तपाईँलाई अपडेट गरेर राखेका छौँ भने यो माथिल्लो भागमा तपाईँले देखिराख्नु भएको छ रोडको पनि ट्र्याक खोलिएको छ, देख्न सक्नुहुन्छ। परैबाट ट्र्याक खोलिएर यो रोडको पनि काम भएको छ भने यो रुखमुनि टहराहरू थियो अहिले हटाइएको छ भने तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ यो ट्र्याक खोलेर उहाँ अगाडिको यो फ्लड लाइटनिर लगेर चाहिँ ट्र्याक जोडिएको छ। र तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ धमाधम अहिले कामहरू भइराखेको हामी दृश्य तपाईँलाई देखाइराखेका छौँ। यो दृश्य 60,000 स्क्वायर फिटको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ तपाईँले देखिराख्नु भएको छ रेलिङको काम धमाधम भइराखेको छ भने कुर्सी जडानको काम चाहिँ अहिले रोकिएको छ। सो यो तपाईँले अगाडि देखिराख्नु भएको यो ए र बी ब्लक जति पनि यो कुर्सी जडान हुन बाँकी रहेको छ। यहाँ चाहिँ केही दिन टाइम लाग्ने देखिन्छ। यहाँ चाहिँ नट बलहरू केही कुर्सीका सामानहरू सकिएको कारणले लगभग आइतबार सोमबारसम्म चाहिँ यहाँ कुर्सी जडानको काम सम्पन्न नहुने देखिन्छ भने तपाईँले यतापट्टि देखिराख्नु भएको छ जुन कुर्सी जडान भइसकेपछिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। एकदम मनोरम दृश्य देखिएको छ। तपाईँले देख्न सक्नुहुन्छ कुर्सीको कलर कम्बिनेसन उत्तिकै उत्कृष्ट रहेको हामी देख्न सक्छौँ भने सबभन्दा फर्स्टमा जुन तलको पार्टमा राखिएको छ कफी कलरको जुन कुर्सी ए ब्लकदेखि एफ ब्लकसम्म राखिएको छ भने त्यसपछि हामी देख्न सक्छौँ कलर कम्बिनेसन गरेर कुर्सीको जडान गरिएको छ। सबभन्दा धेरै चाहिँ हामी पहेँलो कलरको कुर्सी देख्न सक्छौँ भने रातो कलरको कुर्सी देख्न सक्छौँ भने त्यसपछि सेतो कलरको कुर्सी देख्न सक्छौँ भने हामी त्यसपछि निलो कलरको कुर्सीहरू देख्न सक्छौँ। एउटा ब्लकमा चारवटाको दरले हामी निलो कलरको कुर्सीहरू देख्न सक्छौँ भने धेरै साथीहरूले निलो कुर्सी निलो कुर्सी भनिराख्दाखेरि हामी पर्याप्त मात्रामा निलो कुर्सी चाहिँ देख्न सक्दैनौँ। तर यहाँ कुर्सी जडान भइसकेपछिको दृश्य एकदमै मनोरम दृश्य देखिएको छ। तपाईँले देखिराख्नु भएको छ लगभग यो एफ ब्लकदेखि यो सी ब्लकसम्म कुर्सीको काम सकिसकेको छ भने हामी देख्न सक्छौँ बी ब्लकमा केही काम बाँकी रहेको छ। तपाईँले देखिराख्नु भएको यो बी ब्लकमा पनि केही भागहरू केही पार्टहरू कुर्सीको जडान भएको छ भने अब केही काम चाहिँ अलि ढिला हुने देखिन्छ। तपाईँले यतापट्टि देखिराख्नु भएको छ जुन यो रेलिङको काम तीव्र रूपमा भइराखेको हामी देख्न सक्छौँ। यतापट्टि तपाईँले देखिराख्नु भएको छ रेलिङको फिनिसिङको कामहरू भइराखेको छ, एकदमै उत्कृष्ट देखिएको छ। तपाईँलाई देखिरहनु भएको यो कुर्सी जडान भइसकेको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। प्याराफिटले आफ्नो आकार लिइसकेको छ, तपाईँले देखिराख्नु भएको छ। यो दृश्य हामीले तपाईँलाई 23,000 स्क्वायर फिटबाट देखाइराखेका छौँ। भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। तपाईँले देखिराख्नु भएको छ यहाँ धमाधम निर्माण कार्य भइराखेको छ। कतै सरसफाइको कामहरू भइराखेको छ, कतै देखिराख्नु भएको यो रेलिङको फिनिसिङको कामहरू भइराखेको हामी देख्न सक्छौँ। र माथि तपाईँले टपमा देखिराख्नु भएको यो निलो कुर्तीको जडान पनि केही मात्रामा भएको देख्न सक्छौँ। एकदमै मनोरम दृश्य देखिएको छ। लगभग अन्तिम चरणमा काम पुगिसकेको छ र निर्माण पक्षले अलिकति सरसफाइ, यो सामानहरू पन्साउने, यो फर्माहरू जुन फर्माहरू निकाल्ने कामहरू प्राथमिकताका साथ दिएर कामहरू अगाडि बढाएको छ भने हामी देख्न सक्छौँ पहिलेको भन्दा केही कामदारहरू पनि घटेको हामी देख्न सक्छौँ। र तपाईँले यो कुर्ती जति पनि जडान भएको देख्न सक्नुहुन्छ। यो कुर्ती चाहिँ 5 वर्षको वारेन्टीका साथ कम्पनीले निर्माण गरेको छ, जसमा टुटफुटहरू भयो भने, कलरहरू गयो भने कम्पनीले 5 वर्षसम्म मर्मत गर्ने भनेर भनिराख्दाखेरि एकदमै क्वालिटीको, राम्रो क्वालिटीको कुर्तीहरू आउनुपर्छ सायद। र यतापट्टि तपाईँले देखिराख्नु भएको यो जस्ता पछाडिको यो दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ अहिले सरसफाइको काम सकिसकेको छ भने जुन यो जस्ता चाहिँ यो केही समय चाहिँ अब हट्ने छैन, यो पनि जानकारी गरायो भने यो सरसफाइको काम लगभग सकिसकेको अवस्था छ। र हजुरहरूलाई अरू जानकारी पनि गराउन चाहन्छु, यहाँ सेकेन्ड फेजमा पनि निर्माण कार्य हुन धेरै बाँकी रहेको छ। यो जति पनि संरचनाहरू बनेको छैन, यसमा सेकेन्ड फेजमा निर्माण कार्य हुनेछन्, जसमा भिआइपी ब्लकदेखि जुन मेन गेटको र वालहरूको काम धेरै कामहरू बाँकी रहेको छ र टोयलेटको कामहरू पनि बाँकी रहेको छ भने यो अगाडिको यो डिजिटल बोर्ड यहाँ पनि सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। र यो देखिराख्नु भएको यो टावर छ, यहाँ पनि सेकेन्ड फेजमा निर्माण कार्य हुनेछ। धेरै संरचनाहरू बनाउन बाँकी रहेको छ भने टोयलेटहरूदेखि लिएर धेरै संरचनाहरू बनाउन बाँकी रहेको छ। तपाईँले देखिराख्नु भएको यो भिआइपी ब्लकको दृश्य हामी एकमुष्ट रूपमा देख्न सक्छौँ। एकदमै मनोरम दृश्य देखिएको छ। लगभग कामले गति लिइसकेको छ, लगभग अन्तिम चरणमा पुगिसकेको हामी देख्न सक्छौँ। भिआइपी ब्लकको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। प्लास्टरको काम लगभग सकिसकेको अवस्था छ भने जुन यो अगाडि जुन यो भर्याङको वाल पनि लगाइसकेको अवस्था छ। अहिले फर्मा निकाल्ने कामहरू भइराखेको हामी यहाँ देख्न सक्छौँ भने यता जति पनि यो खाली भाग छ यहाँ चाहिँ पार्किङ एरियाहरू बन्नेछ। र यतापट्टि तपाईँले देखिराख्नु भएको छ जुन फ्लड लाइटको पोल पनि झरिसकेको छ, आइपुगेको छ। जुन हिजो अस्तिसम्म यहाँ फ्लड लाइटको पोल राखिएको थिएन भने फ्लड लाइटको पोल पनि आइसकेको छ भने तपाईँले यतापट्टि देख्न सक्नुहुन्छ। फ्लड लाइटको बेसको ढलान केही महिना अगाडि सम्पन्न भएको थियो भने तारहरू पनि जडान भइसकेको छ। यतापट्टि तपाईँले देख्न सक्नुहुन्छ चारवटा पोलको पार्ट चाहिँ आएको छ भने सुरुमा राख्ने पोलको पार्ट चाहिँ हामी यहाँ देख्न सक्दैनौँ। सम्भवतः अब केही दिनपछि यहाँ फ्लड लाइटको काम तीव्र रूपमा हुने देखिन्छ। अलिकति यहाँ चाहिँ सबै सामान जुन यो फ्लड लाइटको काम गर्ने सामानहरू बाहिरबाट ल्याउनु पर्ने हुनाले, क्रेनहरू सबै बाहिरबाट ल्याउनु पर्ने हुनाले अलिकति काम ढिला भइराखेको हामी देख्न सक्छौँ भने यो दृश्य तपाईँलाई भिआइपी ब्लक पछाडिबाट यो दृश्य देखाइराखेका छौँ। त्यो गेट बाहिरको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ ग्राभेल भएको छ, ग्राभेल हुनको लागि तयारी अवस्थामा रहेको छ। माटोहरू ल्याइसकेको छ। जुन यो फ्लड लाइटको यो पोलहरू जडान गर्नको लागि क्रेनहरू ल्याउनको लागि चाहिँ यो ग्राभेल गरिएको हो। यो चाहिँ कालो माटो हुने भएकाले चाहिँ यो भाँसिने कारणले गर्दाखेरि अहिले ग्राभेल गरिएको छ। तपाईँले देखाइरहेको यो मेन गेटबाट भित्रको दृश्य हामी तपाईँलाई देखाइराखेका छौँ। यहाँ चाहिँ धमाधम विभिन्न प्रकारका कामहरू भइराखेको हामी देख्न सक्छौँ। यतापट्टि फ्लड लाइटको कामहरू भइराखेको छ। अगाडि जुन जेनेरेटर घरहरू बनिराखेको छ भने यतापट्टि तपाईँले देखिराख्नु भएको यो फ्लड लाइटको यो बेसको ढलान देखिराख्नु भएको छ। अब यहाँ केही दिनपछि तीव्र रूपमा काम हुने देखिन्छ। यहाँ तपाईँले देखिराख्नु भएको यो सरसफाइको कामहरू, माटो खान्ने कामहरू भइराखेको हामी तपाईँलाई देखाइराखेका छौँ। यतापट्टि तपाईँले देखिराख्नु भएको यो फ्लड लाइटको यो पोलको दृश्य हामी देखाइराखेका छौँ। एकदमै तीव्र रूपमा कामहरू भएको देखिन्छ। सम्भवतः केही दिनपछि यहाँ अब फ्लड लाइटको पनि काम हुने देखिन्छ। यो फ्लड लाइटको यो कन्ट्रोल रुम देखाइराखेका छौँ। यहाँ चाहिँ अहिले फिलिङको कामहरू भइराखेको हामी दृश्य देखाइराखेका छौँ। यहाँ चाहिँ केही दिनपछि यहाँ ढलान हुनेछ। बिमको ढलान चाहिँ भइसकेको छ। यहाँ तीव्र रूपमा कामहरू भइराखेको हामी देख्न सक्छौँ। सम्भवतः केही टाइम लाग्ने देखिन्छ। यहाँ चाहिँ निर्माण पक्षले एक हप्ता भनेर भनेको थियो, तर एक हप्तामा चाहिँ यो काम चाहिँ नसकिने देखिएको छ। यहाँ चाहिँ बिहानैदेखि कामहरू भइराखेको छ तीव्र रूपमा, तपाईँले देखिराख्नु भएको छ।